पनि खुसी मान्ने, एकदम राम्रो मान्ने संस्था। मैले पहिलोचोटि आउँदाखेरि चिन्जान थिएन उहाँहरूसँग, कुनै एउटा किताबमा चाहिँ समीक्षा गर्न आउँदाखेरि उहाँहरूको बारेमा पनि आलोचना गरेका थिएँ। आलोचना गरेर अन्तिममा त त्यो सम्मान पत्र फ्रेम पो दिनुभयो। यस्तो संस्था मैले आजसम्म कतै पनि देखेको छैन। त्यही भएर आज चाहिँ अलिअलि चाहिँ यो उहाँको कविता भन्दा पनि नोबेल साकोसले आयोजना गरेको भएर यसलाई चाहिँ अलिअलि चाहिँ भन्नै पर्छ। किन भन्दाखेरि धेरै सङ्घ संस्थाहरूमा चाहिँ आलोचना गर्दा, किताबको बारेमा समीक्षा गर्दाखेरि दुईटा घाटा हुने रहेछ समालोचकलाई चाहिँ। एउटा चाहिँ त्यो मान्छे कहिले पनि नबोल्ने, कार्यक्रममा त्यसलाई बहिष्कार गर्ने, हरेक दृष्टिले बहिष्कार गर्ने। अघि सरले चाहिँ पाठ्यक्रममा किताब राख्ने कुरा भन्ने कुरा आएको थियो नि, यदि त्यहाँ आफूभन्दा विपरीत त्यस्तो दायाँ बायाँ गरिएको छ नि त्यसले राख्ने भए पनि होइन यसको नराख पनि भन्ने रहेछ भन्ने सुनेको मैले, देखेको त छैन। एकदम राम्रो लेखे पनि भोलि पर्सि त्यो पनि एउटा ग्रुप बनाएर अगाडि बढ्नुपर्ने स्थिति नेपालको छ जस्तो लाग्छ। आदरणीय गुरुलाई मैले यति विनम्र अनुरोध गरेँ एउटा कुरा। अनि त्यसपछि यो नोबेल साकोसको सन्दर्भमा आउँदै थियो यसरी कुराहरू। अनि यो गद्य कविताको सन्दर्भमा कुरा गर्दाखेरि हामीले रिमाल भूपीका कविताहरू पनि हामीले पढेका छौँ। र कवितामा कस्तो हुनुपर्छ, साहित्यमा कस्तो हुनुपर्छ भन्दाखेरि अघि गुरुले भन्नुभयो पढ्दै जाँदाखेरि सरल किसिमको उहाँका धेरै कविताहरू अभिधात्मक छन्, तर केही कविताहरू यति बेजोड छन्, मैले त्यो एक दुईवटा टुक्रा तपाईँहरूलाई सुनाउँछु। धेरै दिनदेखि तपाईँको अनुपस्थितिले निसासिएको मजेरीमा तपाईँको चिठी पाएर खुसी छताछुल्लो पोखियो भन्दाखेरि खुसी छताछुल्लो पोखिन्न नि, पोखिन्छ र? पोखिन्न नि, तर साहित्यमा पोखिन्छ। हेर्नुहोस्, साहित्यमा डाँडा काँडाहरू हुन्छन्, सारा कुराहरू हुन्छन्, सबै कुराहरू हुन्छन्। र यो सुशीला अधिकारी ढकालको यो कृतिभित्र हेर्दै जाँदाखेरि गोर्खाली गुराँस भनेर मैले हेरेँ, यो गोर्खामा फुल्ने गुराँस होला भन्ने लागेको थियो मलाई चाहिँ। अनि यो पढ्दै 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 जाँदाखेरि गुरुले अर्कै किसिमबाट हेर्नुभयो, किन भन्दा कवि करोति काव्यानि रसम जानन्ति पण्डिता, त्यो रस मर्मज्ञले भिन्न भिन्नै किसिमबाट आनन्द लिन्छ। मैले यो हेर्दै गएँ, यता पछाडि पनि हेरेँ, सबै हेर्दै जाँदाखेरि त यो गुराँस त गोर्खामा फुलेको मात्रै एउटा बिम्ब जस्तो एउटा त्यो प्रतीकात्मक रूपबाट आएको रहेछ, तर यहाँभित्र त राता गुराँस मात्रै नभएर विभिन्न किसिमका गुराँस जस्तो लाग्यो मलाई चाहिँ। यहाँ दुःखका, पीडाका, होइन, गुनासाका अथवा सफलताका सम्पूर्ण किसिमका गुराँसहरू भएको मलाई चाहिँ मैले त्यस्तो पढ्दै जाँदाखेरि त्यस्तो किसिमको अनुभूति गरेँ। र यी गुराँसहरू चाहिँ राता मात्रै होइन, अनेक रङका रहेछन् यहाँ, सुखका, दुःखका, आँसुका, हाँसोका, उकालीका, ओह्रालीका, यस्ता किसिमका गुराँसहरूको जस्तो मलाई लाग्यो। अनि यिनी गुराँसहरू पढ्दै पढ्दै जाँदाखेरि फेरि चाहिँ के लाग्यो त भन्दाखेरि यता तुलसी दिवस गुरुको कविता सुन याद भयो मलाई चाहिँ। उक्लँदा उक्लँदै उकालोमा उक्लेको बाटो नै ओर्लिएपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उक्लँदा उक्लँदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उहाँका कवितामा पनि त्यस्तो भाव अलिकति मैले पाएँ। अनि ओर्लँदा ओर्लँदै ओह्रालोमा ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। यहाँ सबै कुरा आयो नि, हेर्नु त कस्तो किसिमबाट आएको छ, जिन्दगीको आफूले के गर्न चाहेको छ, कस्तो किसिमको परिस्थितिमा गइन्छ। उहाँको कविता पनि मैले कहीँ पढेर होइन, उहाँको मुखबाटै सुनेको कविता हो यो। यो पढ्दैन त्यस्तो गराउँदो रहेछ हामीलाई कविताहरूले, यस्तो किसिमको चाहिँ परिस्थिति हामीले वास्तवमा राम्रो कविताहरू लेखियो भने। अब गोर्खाली गुराँसभित्र अनेक किसिमका गुराँस छन् भनेको कस्ता गुराँसहरू छन् त भन्दा नारीका विविध रूपका चाहिँ त्यहाँ गुराँसहरू छन्, नारीका अनेक रूप छन्। नारीका बारेमा दुईटा कविता लेख्नु भएको छ उहाँले। र मानिसको अनेक रूपको, एक व्यक्तित्वको र बच्चादेखि वृद्धसम्मको अनुभूति पनि छ। गोर्खा र त्यसको सेरोफेरो छ, काठमाडौँको विविध रूप छ, जीवनको यात्रा छ, जीवनको मिठो इतिहास छ, विदेश नजाउँ भन्ने भाव छ, औँसीको कालो रात छ, मान्छेको विकृत भाव छ, जीवनको जोखिम छ, अतीतको मिठो स्मृति छ। त्यो दुई ठाउँमा छ। एक ठाउँमा चाहिँ भर्खरै बिहा गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यो के अरे श्रीमानले चाहिँ त्यो श्रीमतीलाई हेर्नलाई अब आफ्ना बाबुआमा परिवारको अगाडि हेर्न नमिल्ने अवस्था, त्यो कस्तो किसिमको चाहिँ त्यसलाई साधारणीकरण जस्तो सबैको जीवनमा भएको होला। त्यो चाहिँ तपाईँहरूले बिहाको समय सम्झाउनु भयो भनेदेखि हो त्यस्तो कुराहरू पनि उहाँले ल्याउनु भएको छ। नेपाल र नेपालीको गौरवमय प्रस्तुति छ, देश सिङ्गो देश छ, सरकारको लापरवाहीको कुरा छ, बहुरूपी मान्छेको चित्रण छ, आमा हुनुहुन्छ, बा हुनुहुन्छ, आमाको माया छ, जन्मभूमि छ, अहङ्कारीको अहङ्कार छ, पानी र प्रकृतिको स्वरूप छ, स्वार्थी नेताको स्वार्थ छ, प्रतीक्षाको मिठो स्वाद छ, मोबाइलको वर्चस्व छ। मोबाइलले त गर्नु गरेको छ एउटा कवितामा त हेर्नुहोस्, जति बेला पनि मोबाइल, जति बेला पनि मोबाइल। अहिले चाहिँ हाम्रो घर घरमा चाहिँ छोराछोरी त्यहाँ कसैको कसैलाई केही मतलब छैन, श्रीमान श्रीमती सबै परिवार बाहिरबाट आएका पाहुनाहरू आएको छ भने यसो मोबाइल हेरिहाल्यो, म्यासेज आएको छ भने मैले यहाँ अलिकति हतार, मेरो जरुरी म्यासेज आयो भन्ने त्यस्तो गरिदिने किसिमको चाहिँ अनुभूति हाम्रो घर घरमा पनि छ होला। हो त्यस्तो किसिमको कुराहरू पनि उहाँले यसमा ल्याउनु भएको छ। गौतम बुद्धको प्रार्थना छ, गौतम बुद्ध आउनुपर्छ भन्ने कुरा छ र गरिबको दसैँ छ, लाली गुराँस छ।
यस्तो यसरी विविध रूप, अघि चाहिँ भावको कुरा आएको थियो, यस भावगत विविधता उहाँको कविताको चाहिँ विशेषता पनि हो। र केही विशेषता र केही कुराहरू चाहिँ शैलेन्द्र सरले भूमिकामा पनि लेख्नु भएको छ। अब भूमिकामा लेखेका कुरालाई मैले चर्चा परिचर्चा गर्न जरुरी ठानिनँ, किनभने तपाईँहरूको हातमा अहिले किताब पर्छ। र उहाँलाई चाहिँ शुभकामना दिन चाहेको छ, शुभकामना दिएको मैले पाइनँ, दिन चाहन्छु भन्ने मैले भेटेँ। अलिअलि मैले यसो देखाएको मात्रै, ढुङ्गा हुन्छन् अलिअलि, यत्तिकै सबै प्रशंसा। फेरि अहिले त कस्तो छ भन्दा पुरै प्रशंसा गर्नु भने पनि त्यहाँ शङ्कास्पद हुन्छ। हेर्नुहोस्, एकचोटि मैले एकदमै प्रशंसा गरेर एकजनाको लेख लेखेको, वास्तविक कुरा भए पनि धेरै प्रशंसा गऱ्यो भने त्यो रिजेक्ट हुन्छ, मैले अस्ति पनि भनेको थिएँ। र असाध्यै बढी आलोचना पनि गर्न हुँदो रहेछ। त्यही भएर आजकल मैले चाहिँ यसो मध्यमार्गी बाटो अपनाउनुपर्छ भन्ने बुझेको छु। म पनि 50 वर्ष अब पुग्छु फागु पूर्णिमाको दिनदेखि, त्यही भएर अब चाहिँ अलिकति साह्रै धेरै आक्रामक हुनुहुन्न जस्तो पनि लाग्न थालेको छ। र वैशिष्ट्य र प्राप्ति, उहाँका कविताको वैशिष्ट्य र प्राप्ति चाहिँ एक दुई वाक्यमा सटिक ढङ्गबाट चाहिँ शैलेन्द्र सरले त्यहाँ लेख्नु भएको छ। उहाँ त्यो किताबको सम्पादक पनि हुनुभएको छ। र प्रकाशक भुँडी पुराणको पनि मैले अलिकति कुरा जोड्नुपर्छ, किन भन्दाखेरि यो प्रकाशक भुँडी पुराणले अहिले पछिल्लो समयमा साहित्यिक कृतिहरू यति ल्याएको छ। पहिला पहिला यो भुँडी पुराण व्यावसायिक प्रकाशक भनेर चिनिन्थ्यो, हामीले सुन्दाखेरि बाहिर सुनेको, भित्र त सबै कुरा थाहा हुन्न, भित्री कुरा सबै बताउने कुरा पनि हुन्न। तर अहिले चाहिँ यो साहित्यमा यति धेरै लागेको छ, अब यो साहित्यमा लागेर त पहिला कमाएको पैसा सक्ने हो कि जस्तो पनि मलाई चिन्ता लागेको छ अहिले। किन भन्दाखेरि सबै किताब गरेर अब अहिले कति बिक्री हुने हुन्, सबै बाँडिएको छ किताबहरू, साहित्यिक कृतिहरू उहाँले दिन प्रतिदिन निकाल्ने कार्यक्रम गर्ने त्यस्तो भए हुनाले अब उहाँका सन्तानले चाहिँ उहाँले कसरी बाटो देखाउनुहुन्छ त्यो पनि एउटा चाहिँ सोचनीय छ। यहाँलाई चाहिँ जेसुकै भए पनि यो साहित्यकारहरूलाई प्रकाशन गरिदिएर पाठकको माझमा लगेको हुनाले उहाँलाई पनि मैले हार्दिक कृतज्ञता व्यक्त गर्दछु, धन्यवाद दिन्छु। र यो नारीका यहीँका कुराहरू आएका थिए, अब ह्रस्व दीर्घ वर्ण विन्यासका कुराहरू केही एक दुईटा छन्। र अनि अर्को कुरा, मैले जहिले पनि यो धेरै कृतिहरू पढ्दाखेरि नारीहरूको दमनको, शोषणको, पीडाको, दुःखको धेरै चिजहरू आएका छन्। तर अहिले कस्तो पनि आएको छ भन्दा कहिलेकाहीँ त्यसबाट माथि उठेर पनि लेखकले नारी साहित्यकारहरू लेखे हुन्थ्यो जस्तो मलाई लाग्छ है। कहिलेकाहीँ फेरि होइन लेख्नै हुन्न त्यो कुरा भन्न खोजेको होइन, किन भन्दाखेरि माथि घाम आइसके एक्लै के के गर्ने हो, उठ बुहारी चिया खान भन्न पर्ने भयो। हेर्नुहोस् त, अहिलेका महिलाहरू, अहिलेका छोरीहरू, अहिलेका नारीहरू, अहिलेका बुहारीहरूलाई सासूले त्यस्तो गर्नुपर्ने बेला भयो, अथवा श्रीमानले पनि त्यस्तै गर्नुपर्ने बेला आउला अथवा इत्यादि कुराहरू होलान्। त्यसो हुनाले हामीले जहिले पनि नराम्रा र नेगेटिभ कुरा मात्रै लेख्दाखेरि त्यसको असर चाहिँ नराम्रै पर्छ कि अलिकति राम्रो कुरालाई पनि हामीले तानेर होइन, मेलमिलाप भएको घर परिवारको इत्यादिको अथवा नभए पनि अलिकति, किन भन्दा अपारै काव्य संसारे कवि रेक प्रजापति यथास्मै रोचते विश्वम तथेदम परिवर्तते। यो काव्यरूपी संसारमा कवि यस्तो प्रजापति हो, ब्रह्माजी हो, सृष्टिकर्ता हो, त्यसले जस्तो चाहे त्यस्तै बनाइदिन सक्छ। अलिकति हामीले चाहिँ समाज भाँड्ने भन्दा पनि समाजलाई राम्रो हुने सन्देशमूलक चिज पनि अलिकति जोड्ने, अलिकति चर्काइदिने भन्दा पनि अलिकति जोड्ने खालका कुराहरू पनि राख्ने हो कि अबका चिजहरूमा भन्ने मलाई लाग्छ। र पहिला पहिला यो जुन किसिमको परिस्थिति थियो, अहिले चाहिँ त्यो परिस्थितिमा नारीहरू छैनन्, नारीहरू एकदमै सक्षम छन् भन्ने सन्दर्भ पनि मैले यहाँ जोड्न चाहन्छु। र एक दुईटा कविताहरू वाचन गरेर मैले यहाँ आफ्नो कुरा चाहिँ पुरा गर्छु। यहाँ म चिनो लगाएको थिएँ। एउटा नारी भन्ने कविता छ, अर्को नारी पृथ्वी हुन् भन्ने कविता मैले पढेँ। नारी पृथ्वी हुन् भन्ने कविता पढ्दै जाँदाखेरि पढ्दै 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 गएँ, सबै नारीहरूको चाहिँ व्यथाको कुरा छ, राम्रो छ त्यहाँसम्म। किन भन्दा नारीले घर परिवार सम्हाल्छ, सबै गर्छ। किन भन्दा त्यो पोथीले कसरी सम्हाल्छ बच्चालाई, भालेले जान्दैन नि। वास्तवमा त्यो घर परिवार सम्हाल्ने भनेको चाहिँ त्यही भएर नारीलाई चाहिँ लक्ष्मीको प्रतीक मान्दो रहेछ। अनि अन्तिममा यहाँनिर पुगिसकेपछि त्यहाँसम्म चाहिँ ठिकै छ, अनि भित्र पसेर अगेनो सल्काउँछु भन्ने, अब हेर है अब राम्रो आउँदैछ सन्देश भन्ने भएको त त्यहाँ पुगिसकेपछि त अनि लोग्ने लरमलाउँदै भित्र छिर्छ भनेपछि त लौ कविता त अन्ततिर गयो भन्ने लाग्यो मलाई चाहिँ। अनि त्यहाँबाट बालकृष्ण समको मैले चाहिँ त्यो मुकुन्द इन्दिरा भन्ने नाटक अनि तिनी नाटकहरू सम्झेँ र उहाँले मुकुन्द इन्दिरा नाटकको पनि सन्दर्भ यहाँ उल्लेख गर्नुभएको छ। किन भन्दा अन्तिममा चाहिँ त्यो इन्दिराले चाहिँ मुकुन्दलाई खुकुरी हान्ने बेलामा त्यो च्याट्टै पार्न पनि सक्थ्यो अरे क्या, त्यो चाहेको भए, समले चाहेको भएदेखि चट्टै पारेर अनि मेरो श्रीमानलाई मारे भन्ने हुन्थ्यो अरे। तर समले चाहिँ अलिकति चोट मात्रै लगाइदिएर उनकी श्रीमतीले यति दुःख गरी इन्दिराले होइन जिन्दगी नै मुकुन्दको लागि समर्पित गरी यसलाई चाहिँ अब त्यो पाप नबोकाउनुहोस् भनेर चोट मात्रै लगाइदिएर छोडिदिएको अरे। अनि मलाई के लाग्यो भन्दाखेरि यहाँनिर अब लोग्ने एकदम उसबाट जागिर खाएर घर आउँछ, सब्जी लिएर एकदम तरकारीहरू लिएर आउँछ, तिमी आज धेरै थाकेकी छौ, तिमीले आज एकदम काम गर्यौ, अब म पकाउँछु आज खाना भनेर श्रीमानले भन्छ कि जस्तो लाग्थ्यो कि मलाई त। अनि त्यो भन्दा भन्दै त अर्कैतिर लयो। अनि मैले यो कविता चाहिँ यसरी टुङ्ग्याएको भए हुन्थ्यो जस्तो पनि लाग्यो। उहाँले यही गर्नुपर्छ भनेको पनि होइन, फेरि यस्तै परिस्थिति पनि छ समाजमा, तर त्यो गरे भए अझै राम्रो हुन्थ्यो कि भन्ने खालको मलाई अनि लाग्यो। र नारीका अनेक रूपको चित्रण पनि गर्नुभएको छ। र त्यो बेलामा मैले के सम्झेँ त भन्दाखेरि अनेक रूपमा नारी देखिन्छन् यो समाजमा, पेसामा घरमा उस्तै बाहिरी व्यवहारमा, राष्ट्राध्यक्ष बनेका छन् नारी शक्ति समुच्चय, छन् उच्च पदमा नारी, नारीकै सृष्टि गौरव, दबिएकी उही नारी घरमा परिवारमा, आलोचित कतै हुन्छन् नारी हाम्रो समाजमा, सृष्टिका मूल हुन् नारी, सृष्टि सौन्दर्य, सृष्टि आधार रक्षक, सृष्टि सौन्दर्यका निम्ति पृथ्वी बन्नुपर्दछ। नवदुर्गा महादेवी मातृशक्ति स्वरूपिणी, नारीवादी कतै नारी उग्र रूप प्रदर्शनी, आधा आकाश हुन् नारी पुरै धरती उनै, तर नारी नै नभए मूल सृष्टि के चल्न सक्छ र। यसरी मैले यो कविता पनि सम्झेँ। र उहाँले चाहिँ जति पनि आफ्ना अनुभव र अनुभूतिहरू लेख्नु भएको छ त्यो अलि पहिलाका अनुभूति भए हुनाले जस्ता तस्तै आएका हुन्। किन पछिल्लो चरणका कविताहरू फेरि उहाँका एकदमै बेजोड छन्। मैले तिनी पनि एक दुईवटा तपाईँहरूलाई पढेर सुनाउँछु। जस्तो बा आमाको प्यारी छोरी, सासू ससुराकी मन परेकी बुहारी, छिल्लिन नपाएर बुढाले बाबु आमाको आँखा छलेर जिस्काउँदा उफ सम्झँदा पनि रमाइलो लाग्छ। हेर्नु त, यहाँ चाहिँ उहाँको मात्रै कुरा होइन कि यहाँ सबैको कुरा हो। हेर्नु, किनभने भर्खर भर्खर बिहा गरेको हुन्छ, अब नजिकै श्रीमतीको नजिक गयो भने यो कस्तो रहेछ, श्रीमतीको पछि लाग्यो भन्दैन कि भन्न पर्यो। र कुरा यस्तो किसिमको चाहिँ त्यो साधारणीकरणको कुरा पनि उहाँले ठाउँ ठाउँमा ल्याउनु भएको छ। र अन्तिममा चाहिँ अब मैले धेरै बोल्न हुन्न, कति छ समय चाहिँ मेरो, हुन त गुरुले मलाई चाहिँ अलिकति बढी नै समय दिनुभएको थियो, अघि अलिकति सङ्केत गर्नुभएको थियो। र अब अन्तिममा चाहिँ उहाँको कविताको अब अन्तिममा मैले सक्छु, चौतारीको एक्लो वर, यस्तै खालका कविता भयो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। मैले पढ्दै पढ्दै जाँदाखेरि यहाँ पनि अलिकति मिसमास छ उहाँको, कुनै कुनै चाहिँ एकदमै राम्रा छन् पङ्क्तिहरू, कुनै कुनै चाहिँ अलिकति मिसमास गर्नुभएको छ। म घरको बुढो हजुरबा, चौतारीको बुढो वरको रूप अब बेवारिसी बन्न थाले। अब हल्ला भयो, म अब धेरै बोल्दिनँ है, किन हल्ला भएपछि धेरै बोल्न पनि हुन्न, सुनाउनु पनि हुन्न। समय बदलियो कि सभ्यता बदलियो, म मेरा बचेरा हेरिरहेछु, बचेराहरू मलाई हेर्दैनन्, उनीहरू संसार दगुरिरहेका छन्, म घरको बुढो हजुरबा, चौतारीको बुढो वरको रूप भएछु। अब मैले यो कविता छोट्याएँ, सबै वाचन गरिनँ। मेरी जीवन सङ्गिनी छोडेर गई, मेरी जीवन सङ्गिनी छोडेर गई, ऊ बाँचेकी भए पिपल हुन्थी। हेर्नु त कति राम्रो छ, ऊ बाँचेकी भए पिपल हुन्थी, म बर, बर पिपल एक दोस्राका सहारा हुन्थ्यौँ, पिपल गई म बर ठिङ्ग उभिएको छु, पिपल गई म बर ठिङ्ग उभिएको छु। हेर्नु त कस्तो राम्रो छ। यस्तै मलाई पनि त्यस्तो लागेको हो। अब अहिले उहाँलाई चाहिँ यस्तो उस्तो यसरी त्यसरी भन्ने कुरा छैन। अब एउटा चाहिँ कार्यक्रम आज चाहिँ यसरी त्यसरी भन्ने कार्यक्रम पनि होइन। यो कार्यक्रम चाहिँ शुभकामना दिने, रमाइलो गर्ने भन्छन् धेरैले चाहिँ, किन आलोचना गर्नु भनेर मलाई गाली पनि गरेका छन् बोलिसकेपछि अन्तिममा। आज त्यस्तो कार्यक्रम पनि होइन। र उहाँलाई चाहिँ अब आउने कवितामा चाहिँ यस्तै किसिमका बेजोड कविताहरू आउन् भन्ने पनि मैले शुभकामना पनि दिन्छु र त्यस्तो सल्लाह चाहियो भने सल्लाह पनि दिन्छु। किन भन्दाखेरि दुईटा जोखिम मोल्न हुन्न भन्ने मान्यता छ मेरो पनि। अनि अर्को कुरा चाहिँ अन्तिममा चाहिँ यो नारीका कुराहरू धेरै आएका हुनाले अब 3-4 पङ्क्ति सुनाएर म बिदा हुन्छु। एकजना कविले सुनाउनु भयो मलाई, अचेल म यसै गरी सुनाउनु भएको, अलिअलि मैले मिलाउनु खोजेको। अचेल म मेरी छोरीमा आमा आमा देख्छु। हेर्नुहोस् है कुरा राम्ररी सुन्नु होला। अचेल म मेरी छोरीमा आमा आमा देख्छु, छोरी ठुली हुँदै गई, छोरी ठुली हुँदै गई, म सानो हुँदै देख्छु, म सानो हुँदै गएको देख्छु। अचेल म छोरीमा आमा आमा देख्छु। यत्तिकैमा बा भन्नुहुन्छ, ए लाटा तँ त छोरीको बाउ पो होस्, ए लाटा तँ त छोरीको बाउ पो होस्। यति भन्नुभयो अनि अर्थ बुझ्नुभयो भन्नुभयो। एक किसिमको हामी बोलिएन। त्यसपछि के भन्नु भन्दाखेरि, हेर्नुहोस् मेरी आमाले जसरी दुःख गर्नुभयो, जस्तो अवस्था झेल्नुभयो, त्यही अवस्था अब हामीले मेरी छोरीले पनि झेल्छ कि म बाउ भएर अथवा हामी चाहिँ जिम्मेवार तहमा पुगेर हामी यत्रो उसमा पुगेर नारीका चाहिँ स्वतन्त्रताका कुरा गरेर आखिरी मेरी छोरीले पनि त्यही आमा जस्तो भोगी भनेदेखि के नारी स्वतन्त्रताको कुरा भयो त? हो, यो भाव लेख्न खोजेको भनेर उहाँले भन्नुहुन्थ्यो। यति भन्दै सुशीलाजीलाई फेरि पनि बधाई दिँदै, यो जन्मदिनको पनि शुभकामना दिँदै र यो कृति सफलताको शुभकामना दिँदै र फेरि अब आउने कृतिमा चाहिँ यस्ता कुराहरू चाहिँ सकेसम्म एकचोटि पाण्डुलिपिमै अन्तर्क्रिया गरेर अनि पाण्डुलिपिको बेलामा फेरि जति मजाले भने पनि स्वाद पनि हुन्छ, यो पनि गर्नुहोला भन्ने पनि विशेष अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।